एकैछिन स्मरण गर्नेछौँ, एकैछिन हामी सम्झनेछौँ र हामी मनमा नै परमेश्वरलाई धन्यवाद पनि चढाउनेछौँ। प्रियहरू, कति भलो परमेश्वर हुनुहुन्छ, परमेश्वर कति कृपालु हुनुहुन्छ। हामीलाई फेरि पनि यो मौका, यो अवसर दिनुभयो। यो हाम्रो लागि ठुलो मौका हो, यो हाम्रो लागि ठुलो अवसर हो कि परमेश्वरको कार्यहरूलाई सम्झेर परमेश्वरलाई धन्यवाद दिने। साँच्चै धन्यवादले चाहिँ झन् धेरै ठुला ठुला आशिषहरू ल्याउने काम चाहिँ गर्दछ। 2024मा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरूलाई यदि सम्झेर यदि हामी धन्यवाद दिन्छौँ भनेदेखि 2025मा परमेश्वरले त्योभन्दा ठुला ठुला कामहरू हाम्रो जीवनमा गर्नुहुनेछ। त्यसै कारणले गर्दा एकैछिन हामी शान्त भएर हामी परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्यहरूलाई स्मरण गर्दै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। छोटो रूपमा, दुईजना कि 2024मा तपाईँको जीवनमा, तपाईँको परिवारमा दिनुभएको त्यो आशिषको लागि परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ। र दुईजना अथवा तिनजनाले तपाईँले धन्यवाद दिन सक्नुहुनेछ र यो समय तपाईँहरूलाई।